नमस्ते, आजको यस प्रस्तुतिमा एकदमै न्यानो स्वागत छ। आज हामी जापानी भाषाको एउटा अत्यन्तै महत्त्वपूर्ण र व्यावसायिक पाटोमा डुबुल्की मार्दैछौँ। त्यो हो केइगो वा आदरार्थी भाषा। विशेष गरी ग्राहक सेवामा यसको प्रयोग कसरी हुन्छ भनेर हामी हेर्नेछौँ। यदि जापानी भाषामा ग्राहक सेवाको कला सिक्ने र व्यावसायिक रूपमै उत्कृष्ट बन्ने सोचमा हुनुहुन्छ भने यो व्याख्यान तपाईँकै लागि हो। ल, ढिला नगरी सुरु गरौँ। हेर्नुहोस् है, सामान्य पार्ट टाइम कामहरूमा सुनिने क्याजुअल बाइटो केइगो र विशुद्ध व्यावसायिक बीजेटी केइगो बीच आकाश पातालको फरक हुन्छ। बीजेटी परीक्षा पास गर्न र वास्तविक कर्पोरेट संसारमा तहल्का मचाउन ती सामान्य पार्ट टाइम वाक्यांशहरू मात्रै पुग्दैनन्। हामी अलि माथि उठेर शुद्ध र मानक व्यावसायिक भाषाको प्रयोग गर्नुपर्ने हुन्छ। यो त केवल बोल्ने तरिका मात्र होइन नि, यो त विशुद्ध व्यावसायिकताको प्रमाण हो। अब यो केइगोलाई एउटा तराजु जस्तै सम्झिनुहोस्। एकातिर छ सोन्किगो, जसले ग्राहकलाई एकदमै उच्च सम्मान दिन्छ र उनीहरूको स्तरलाई माथि उठाउँछ। अनि अर्कोतिर छ केन्जोगो, जसले हामी सेवा प्रदायकलाई विनम्र बनाउँदै आफूलाई तल राख्न मद्दत गर्छ। हो, यही दुई कुराको बीचमा पर्फेक्ट सन्तुलन मिलाउनु नै उत्कृष्ट ग्राहक सेवाको सबैभन्दा ठूलो साँचो हो। आज हामी एउटा ग्राहकको यात्रालाई पाँचवटा चरणमा बाँडेर हेर्दैछौँ। पहिलो, स्वागत र पहिलो भेट। दोस्रो, अर्डर र सेवा प्रदान। तेस्रो, विनम्र प्रस्ताव र सल्लाह। चौथो, गुनासो व्यवस्थापन र माफी। र पाँचौं, भुक्तानी र विदाई। ल, अब खण्ड 1, स्वागत र पहिलो भेट। मानौ भर्खरै एउटा ग्राहक ढोकाबाट भित्र पस्नुभयो। ग्राहक भित्र आउने बित्तिकै एकदमै न्यानो र व्यावसायिक स्वरमा भनिन्छ इराशाइमासे, जसको अर्थ स्वागत छ हो। यदि ग्राहकले केही समय पर्खनु परेको छ भने ओमातसे इताशिमासिता भनिन्छ, अर्थात् पर्खाएकोमा क्षमा चाहन्छु। त्यसपछि अलि चासो दिँदै सोधिन्छ, नानिका ओसागासी देशौका, के केही खोज्दै हुनुहुन्छ कि? उहाँहरूलाई सही ठाउँ देखाउनु पर्दा कोचिराई गो अन्नाई इताशिमासु प्रयोग हुन्छ र नाम सोध्नु पर्दा अत्यन्तै विनम्रतापूर्वक ओसोरे इरिमासुगा ओ नामाए ओ उकागाइमासुका भनिन्छ। यस्ता वाक्यांशहरूले सुरुवातमै वाउ भन्ने व्यावसायिक प्रभाव पार्छन्। अब अघि बढौँ खण्ड 2 तर्फ, अर्डर र सेवा प्रदान। अर्डर लिँदा नि स्वर एकदमै शिष्ट हुनुपर्छ है। अर्डर बुझेपछि काशिकोमारी मास्टा वा शोची इताशी मास्टा भनिन्छ। यसले हस्, मैले पूर्ण रूपमा बुझेँ र तपाईँको आज्ञा शिरोधार्य छ भन्ने गहिरो सम्मानजनक अर्थ दिन्छ। एकछिन कुराउनु पर्दा सोसो ओमाची इतादाके मासु देशोका भनिन्छ। सामान लिएर आउँदा ओमातासे इताशिमास्ता ओ ओ दे गोजाइमासु भनिन्छ। अनि अन्त्यमा अर्डर ठिक छ कि छैन भनेर जाँच्न अनुरोध गर्दै गो काकुनिनी तादाकेमासुका प्रयोग गरिन्छ। अर्डर पक्का गर्न यी शब्दहरू त एकदमै अनिवार्य छन्। यसपछि आउँछ खण्ड 3, विनम्र प्रस्ताव र सल्लाह। ग्राहकलाई दबाब नदिइकन कसरी प्रस्ताव राख्ने त? यी अभिव्यक्तिहरू सुन्दा असाध्यै नरम र सन्तुलित सुनिन्छन्। जस्तै ग्राहकको विचार जान्न इकागा नसाइमासुका भनिन्छ, अर्थात् हजुरको विचार के छ? कुनै कुरा सिफारिस गर्नुपर्दा साशित्सुकाय नाकेरेबा प्रयोग हुन्छ। त्यस्तै कोचिराओ गो रियो नि नारिमासुका ले यो प्रयोग गर्नुहुन्छ कि भन्ने अर्थ दिन्छ। खानाको कुरा छ भने ओ मेसियागारी नि नारिमासुका भनिन्छ र यहाँनिर सबैभन्दा उत्कृष्ट र कूटनीतिक वाक्यांश भनेको साशित्सुकाय नाकेरेबा हो। यसको अर्थ यदि कुनै आपत्ति छैन भने हुन्छ। कस्तो राम्रो सुनिन्छ है? यसले ग्राहकलाई सधैँ छनौटको स्वतन्त्रता दिन्छ। तर पर्खनुस्, यदि सेवामा कुनै गल्ती भयो भने नि, जतिसुकै राम्रो सेवा दिए पनि कहिलेकाहीँ असावधानी त हुन सक्छ नि, होइन र? यस्तो तनावपूर्ण अवस्थामा सही शब्दको छनौटले मात्र स्थितिलाई शान्त पार्न सक्छ। त्यसैले खण्ड 4मा हामी हेर्दैछौँ गुनासो व्यवस्थापन र माफी। यहाँ केन्जोगोको सबैभन्दा गहिरो रूप प्रयोग हुन्छ। गल्ती हुँदा एकदमै गम्भीर भएर ताहेन मौसिवाके गोजाइमासेन भनेर गहिरो क्षमा मागिन्छ, जसको अर्थ धेरै धेरै क्षमा प्रार्थी छु हो। असुविधाको लागि गोफुबेन ओ ओकाके शिमाशिता भनिन्छ। समाधानको पहल गर्दै साक्युनी काकुनिन सासेते इतादाकिमासु, म तुरुन्तै जाँच गर्नेछु भनिन्छ। आफ्नै गल्ती स्वीकार्दा वाताकुशिदोमो नो फुतेगिवादे गोजाइमाशिता र भविष्यमा यस्तो नहुने बाचा गर्दै निदोतो कोनो योना कोतो गानाइयो भनिन्छ। याद राख्नुहोस्, यी शब्दहरू भित्रैदेखि गम्भीर भएर भन्दा मात्र प्रभावकारी हुन्छन्। अब हामी अन्तिम चरणमा छौँ, खण्ड 5, भुक्तानी र अन्तिम विदाई।
पैसाको कारोबार गर्दा झन बढी स्पष्ट र सम्मानजनक तरिका अपनाइन्छ। बिलको जानकारी दिन ओकाइके वा 00 एन दे गोजाइमासु भनिन्छ। पैसा लिँदा 00 एन ओआजुकारी इताशिमासु र फिर्ता दिँदा ओकाइशी वा 00 एन दे गोजाइमासु भनिन्छ। रसिद चाहिन्छ कि भनेर सोध्न रेसितो वा गोरियोनी नारीमासुका भनिन्छ। अन्त्यमा उज्यालो अनुहार सहित मातानो ओकोसियो ओमाची सिते ओरिमासु भन्दै फेरि आउने न्यानो निमन्त्रणा दिएर विदाई गरिन्छ। ल, मुख्य ग्राहक यात्रा त सकियो, तर यसलाई टुङ्ग्याउनु अघि अलिकति नयाँ ऊर्जा थपौं। यहाँ एउटा क्विक फायर फिनाले वा द्रुत समीक्षा छ। यी यस्ता अति औपचारिक बीजेटी वाक्यांशहरू हुन् जसले तपाईँको परीक्षा वा कर्पोरेट वातावरणमा सुनमा सुगन्ध थप्नेछन्। यी पाँचवटा शक्तिशाली वाक्यांशहरूलाई सरर हेरौँ। हाइजु इताशिमाशिता, जसको अर्थ विनम्रताका साथ प्राप्त गरे भन्ने हुन्छ। गोरान कुदासाई, कृपया हेर्नुहोस्। कसैको कुरामा सहमति जनाउँदा सायोदे गोजाइमासु, हजुर त्यसो हो भनिन्छ। केही टक्र्याउँदा ओ ओसामे कुदासाई, कृपया स्वीकार गर्नुहोस्। र अन्त्यमा गहिरो कृतज्ञताका साथ आरिगातो गोजाइमाशिता, धेरै धन्यवाद। यी शब्दहरूले शिष्टताको पूर्णता झल्काउँछन्। र अन्त्यमा यो उत्कृष्ट भनाइले आजको सम्पूर्ण विषयको चुरो कुरो खोल्छ। केइगो केवल शब्द होइन, आदर हो। साँच्चै भन्नुपर्दा बीजेटी परीक्षा उत्तीर्ण गर्ने साँचो रहस्य नै यही आदरलाई महसुस गर्नु र सही सन्तुलन मिलाउनु हो। जब भाषाभित्र सम्मान मिसिन्छ, तब मात्र त्यो सही अर्थमा केइगो बन्छ। तर सोचौँ त, यदि एउटा साधारण धन्यवादले यति ठूलो व्यावसायिक प्रभाव पार्न सक्छ भने जापानी संस्कृतिका अन्य कुन कुन पक्षहरूमा यस्तै गहिरो आदर लुकेको होला? आजको यस प्रस्तुतिमा सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद।